भर्खर त चुनावबाट उनीहरूले दुई तिहाई लगभग ल्याए होइन, दुई तिहाईको सरकार लगभग उनीहरूको बन्ने भयो, त्यति चाहिँ पक्का छ होइन।
उम्, अँ, उम्,
अब यो कायापलट भन्ने कुरा त केही भएको छैन। नयाँ पार्टीलाई चाहिँ आउन नपाइकन हावातालले उडाएको उडाइ राम्रो गरे, यो राम्रो भयो जे भयो राम्रो भयो भन्दै हावा गफ दियो भने चाहिँ राम्रो भयो।
उम्,
एउटा युवा प्रधानमन्त्री हुँदै हुनुहुन्छ होइन, अब बालेन शाह भन्ने युवा प्रधानमन्त्री भएको सबैले हेर्न चाहेका पनि थिए। अब केही दिनमा हामीले त्यो पनि देख्छौँ। हिजो यही रासपाले जसलाई विरोध गरेका थिए त्यही माननीय त आएको छन् नि। काङ्ग्रेस एमाले यिनीहरूबाट 80-85 जना त तिनीहरू नै पहिलेकै आएका छन्। अहिले पनि त रवि लामिछाने र बालेनको भक्ति गरेका भक्तहरूले जिते आउन् धेरै। को चाहिँ छ त त्यहाँ राम्रो मान्छे मलाई देखाउनु त ल, त्यो भक्ति बाहेक। हिजो हामीसँग सडकमा सँगै बसेका सङ्घर्ष गरेका साथीहरू, तर उनीहरू नेतालाई गाली गरेर भरमा चाहिँ आज राजनीतिमा आएका छन्, सांसद बनेका छन्। पछि 2-4 महिना एक वर्ष पछाडि उहाँहरूको के के हुन्छ त्यहाँनिर त त्यो कुरा त सत्य तथ्य त बजारमा आइहाल्छ, उकालिहाल्छन् ती सांसदहरूले जतिसुकै भए पनि।
उम्,
अब आशिकाजीलाई भन्छौँ पानीको मूल्य घट्छै घट्दैन यहीँबाट भन्छौँ, 10 रुपियाँमा आम सर्वसाधारणले खान पाउँछ नि पाउँदैनन्।
अँ। दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग सामाजिक अभियन्ता अमित पल हुनुहुन्छ। सर स्वागत छ तपाईँलाई।
नमस्कार, ठिकै छ।
आराम हुनुहुन्छ? धेरै समयपछि मिडियामा देखिनुभयो होइन, कता हराउनु भएको थियो?
यतै थिएँ, अब यही परिस्थिति हेरिरहेको थिएँ, बुझिरहेको थिएँ, त्यसैले यही दुनियाँमै थिएँ, जे होस् यतै थिएँ।
यतै हुनुहुन्थ्यो, समाज सेवाकै काममा व्यस्त हुनुहुन्थ्यो होइन?
प्रायः म समाजसेवामै व्यस्त हुन्छु, खास यो हुलदुङ्गा यताउता भन्दा पनि म त्यस्तै समाजसेवातिर नै हुन्छु।
अब देशमा धेरै परिवर्तन भइसक्यो होइन। अब भदौ 23 र 24 को आन्दोलनपछि भएको निर्वाचनमा देशैभरिबाट रासपाले अत्याधिक बहुमतका साथ लगभग 2/3 सरकार बन्दैछ। अब 13 गते त रामनवमीको शुभ साइत पारेर बालेन शाहले चाहिँ प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ भनेपछि कस्तो लागिरहेछ? अब यो परिवर्तनलाई कसरी लिनु भएको छ?
खासमा भन्ने पर्दाखेरि अब त्यस्तो कायापलट परिवर्तन त होइन यो, होइन, यो एउटा प्रक्रियागतै हो हुन चाहिँ होइन। तर
कस्तो काया पलट होइन भन्नाले तपाईँको हेर्नु 2/3, लगभग 2/3 आइसकेको छ।
होइन सुन्नु न, होइन दुई तिहाई आयो भन्दैमा त कायापलट होइन नि त। अहिले यिनीहरूको त काम हेर्न बाँकी छ नि त। अहिले के हुँदैछ, उनीहरूले आफूले सरकार बनाएकै छैन, सरकार बन्नु पऱ्यो नि त, सरकार कस्तो बन्छ त्यो हेर्ने नि त। भर्खर त चुनावबाट उनीहरूले दुई तिहाई लगभग ल्याए होइन, दुई तिहाईको सरकार लगभग उनीहरूको बन्ने भयो, त्यति चाहिँ पक्का छ होइन। अब यो कायापलट भन्ने कुरा त केही भएको छैन। हिजो जे थियो अब गर्ने हो कि, अब गर्ने हो, अब हेर्न बाँकी छ के त्यो कसरी गर्छन् के गर्छन्, त्यो कायापलट कसरी हुन्छ भन्ने कुरा त अब हामीले युवा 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 खोजेका छौँ, नयाँ अनुहार खोजेका छौँ।
अब गर्ने हो नि त।
त्यसले गर्दाखेरि उनीहरूबाट हुने कामबाट हामीले मूल्याङ्कन गर्ने हो कि। अहिले हामीले कायापलट भयो वाउ भयो भनेर त्यो जनतालाई उचाल्ने उकास्ने होइन, त्यो केही अहिले त्यो कुरा केही गर्न सकिँदैन कि।
अहिले आशा त गर्न सकियो नि त, आशा छ, भरोसा छ। किन?
उनीहरूको काम हेरेर आजसम्म सरकार गठन हुन सकिरहेको छैन भनेपछि उनीहरूको
डेट फिक्स भइसक्यो।
अब त्यही त डेट अस्ति नै हुनुपर्ने सरकार यति लामो भइसक्यो नि त। त्यही पनि अब हुँदैछ, हुन्छ, जहाँसम्म लाग्छ राम्रो हुनुपर्छ र राम्रो गर्नै पर्छ। अब आउने युवाले
तपाईँ पुरानो दलको पार्टीको झोले हो कि के हो? तपाईँ आशै गर्नुहुन्छ
यार तपाईँ के नयाँ पार्टीलाई चाहिँ आउन नपाइकन हावातालले उडाएको उडाइ राम्रो गरे, यो राम्रो भयो जे भयो राम्रो भयो भन्दै हावा गफ दियो भने चाहिँ राम्रो भयो। नभए चाहिँ पुरानो पार्टीका कस्तो कुराहरू कस्तो निराश भयो।
होइन? निराशाको मात्र कुरा गर्नुभयो नि तपाईँले, निराशा
तपाईँ जति पनि दिएका छन् त्यही पुराना पार्टीका कार्यकर्ताले दिएका होइनन् र यो यिनीहरूलाई दुई तिहाई मत यिनीहरूका कार्यकर्ताले दिएका हुन् त। के भने तपाईँले जति सुन्नु न, जति जति जे जे भए पनि त त्यही पुराना दलकाले दिएका होइनन् यिनीहरूलाई चुनाव दुई तिहाई।
कार्यकर्तालाई भन्दा पनि
अनि के पुराना दल भने त नेतृत्व त अब हेर्न बाँकी छ नि त।
होइन, नेतृत्वबाट
अहिले हामीले नेतृत्व हेर्न नपाइकन वाउ या त्या भनेर भन्छ, त्यत्तिकै जे पाए त्यही बोलेर हुन्छ र हेरेपछि मूल्याङ्कन गर्ने कुरा हो नि त।
आशा चाहिँ छ भन्नुहोस् न त।
अन्त मैले भने त अब हेर्न बाँकी छ, हेर्न बाँकी छ। आशा त हामीसँग सबैको थियो, सबैको थिएन आशा
अझ विशेष गरेर बालेन शाह चाहिँ
होइन। हामीलाई मदन भण्डारीको पनि थियो नि, थिएन आशा थिएन। सबभन्दा ठुलो त अझ मदन भण्डारीको आशा थियो, तर के भयो, हामी निराशमा छौँ आज होइन।
तर बिचैमा
यस्तो नहोस्, यस्तो निराशा आम नेपाली जनता हुनु नपरोस् होइन। अब आएको सरकारले राम्रो बनोस्, राम्रो प्रगति गरोस्, उन्नति गरोस्, युवाहरूलाई यहीँ स्वरोजगार दियोस्, रोजगार दियोस् होइन, यहीँनिर पठन पाठन शिक्षाको राम्रो उ होस् होइन। यहीँनिर
तपाईँलाई चाहिँ कतिको आशा छ अब बालेन सरकारले के के काम गर्नु पर्ला त? अब उहाँको पहिलो कदम के हुनु पर्ला तपाईँको विचारमा एज अ युवा भएको नाताले?
हेर्नु, अब हेर्नु, मैले भन्दाखेरि मैले राजाको पालदेखि नै देख्दै आएको हो, हेर्दै आएको हो।
म राजाकै पालिदेखि नै हामीले राजा वीरेन्द्र मर्दादेखि नै हामी थियौँ होइन। हामीले त्यो दिनदेखि देख्दै आएको हो, यो राजनीति हेर्दै आएको हो र यहाँका जनतालाई पनि चिनेको र यहाँका सरकारलाई पनि चिनेको हो। उहाँहरूले गरेका कामहरू पनि देखेको, राजाको पालीमा भएका कामहरू पनि देख्दै देख्दै ए आज यो ठाउँसम्म आइयो होइन। केही प्रगति हुँदै गएका छन्, नभएका छैनन् भन्ने होइन, धेरै विकासहरू भइरहेका छन्। अब जति हुनुपर्ने त्यति चाहिँ नभएको कारणले जनता अलि निराशिएका हुन् होइन। त्यो निराशिएको कारणले त्यही त भ्रष्टाचार भएको कारणले आज जनताहरूलाई अलिकता मनमा चाहिँ एकदम त्यो उकुस मुकुस भएको कारणले विस्फोट भयो होइन।
किन देशमा चरम भ्रष्टाचारी बढी अहिले त।
यो विस्फोट भयो। अब यो विस्फोट भइसकेपछि आएको चिज चाहिँ राम्रो हुनु पर्यो। जहाँ विस्फोट भइसकेपछि त शान्त हुन्छ नि त। अहिले देश शान्त अवस्थामा छ। अब शान्त अवस्थाको देशलाई चाहिँ अब कसरी हराभरा बनाउने भन्ने कुरा एउटा युवा प्रधानमन्त्री हुँदै हुनुहुन्छ होइन। अब बालेन शाह भन्ने युवा प्रधानमन्त्री भएको सबैले हेर्न चाहेका पनि थिए। अब केही दिनमा हामीले त्यो पनि देख्छौँ। तर उहाँबाट पनि निराशाजनक काम नहोस् भन्ने चाहिँ आम नेपालीको चासो हो होइन। त्यसैले मैले पनि तपाईँहरूलाई के भन्छु भने उहाँबाट यस्तो निराशा हुने काम कुनै पनि नहोस्, एकदम जनताले जति अपेक्षा गरेको छ त्योभन्दा अझ दुई कदम अगाडि अगाडि बढ्दै जानुहोस् भन्ने एउटा चाहना हो र आम नेपालीले देख्न चाहेको पनि त्यही हो। तर कतिपय राजनीति हामीले यति देखेको छौँ कि हिजोका राजाको पालादेखि अब चाहिँ राम्रो हुन्छ भन्यो, अब चाहिँ राम्रो हुन्छ भन्दा भन्दै 30-40 वर्ष त्यसै गयो। हामीहरू जस्ताको तस्तै ठाउँमा छौँ भन्न त त्यति त मिल्दैन। तर केही प्रगति त भएको छ, तर हामीले सोचेको जति चाहिँ भएको छैन क्या, यति चाहिँ हो।
अब नयाँ नयाँ माननीयहरू आउनु भएको छ होइन सदनमा, के लाग्छ तपाईँलाई?
अब खास भन्ने पर्दा माननीयहरू चाहिँ मलाई चित्त नबुझेको कुरो चाहिँ त्यो चाहिँ छ है। रासोपाले राम्रै राम्रै मान्छे पनि त पाउँथ्यो, नपाउने होइन होइन।
किन तपाईँले अहिलेका जुन माननीय बनेर आउनु भएको छ उहाँहरू चाहिँ नराम्रो भन्न खोज्नु भयो?
हामीले सुन्नु न, अनि हिजो यही रासोपाले जसलाई विरोध गरेका थिए त्यही माननीय त आएको छन् नि। काङ्ग्रेस एमाले यिनीहरूबाट 80-85 जना त तिनीहरू नै पहिलेकै आएको छन् होइन।
होइन, मान्छेको सोच परिवर्तन भयो, विचार परिवर्तन भइसकेपछि त जुन पार्टीमा गयो भने
सोच परिवर्तन, सोच परिवर्तन कसरी भयो? त्यो पुरानो घर त पुरानै भयो नि त। जति डेन्ट पेन्ट गरे पनि त्यो त पुरानै होला नि त घर त, नयाँ त बन्दैन होला।
त्यस्तो कहाँ भन्नु, जस्तै
तपाईँको घर पुरानो छ, पुरानो घरलाई तपाईँले डेन्ट पेन्ट गर्ने बित्तिकै सबै नयाँ हुन्छ त? हुँदैन नि त।
होइन, तपाईँको उदाहरणै मिलेन क्या, कसरी मिल्छ तपाईँ?
उसको किन मिलेन? तपाईँ पुरानो पार्टीबाट आएको मान्छेको हो सोच त आखिर त त्यही होला होइन।
समय परिवर्तनशील हुन्छ क्या सर।
त्यस्तो हो भनेदेखि ल तपाईँले भनेकै कुरा सही छ भनेदेखि बालेन सरकार आउन नपाइकन के कतिवटा चिज के के चिज खारेज गर्ने, कतिलाई हट यहाँबाट निस्किहाल, अहिले राजीनामा दियो, निजामतीहरू के के कर्मचारीहरूलाई राजीनामा दियो, यो गर त्यो गर, पछि म आएर निकाल्नु पर्ला भन्ने कुराहरू अभिव्यक्ति आइरहेछ नि, त्यो गर्नु राम्रो हो त? त्यसो हो भने नयाँ सरकारले त सुन्नु न, नयाँ सरकारले त अब आउने सरकारले त तिनीहरूलाई नै युटिलाइज गर्ने हो नि।
त्यो त देशमा अब चरम यो सुन्नु न,
अब राम्ररी गर्नुपर्छ, अब एक्टिभ हुनुपर्छ, हिजोको जस्तो होइन।
कसरी युटिलाइज गर्ने भन्नु न, तपाईँ भन्नु न, तपाईँ दलगत रूपमा राजनीतिक
किन हुँदैन? अनि ती दलगतका आएका होइन त, अहिले आएका सांसद पुराना छैन नि त। मैले त्यही भनेको, ती पुराना सांसदहरू पनि त फर्केर आएछन् नि।
तपाईँले गलत बुझ्नु भएको छ, तपाईँले गलत बुझ्नु भएको
कसरी गलत बुझेँ? त्यही पुराना सांसदहरू चाहिँ यहाँ सत्तामा फेरि नयाँ बनेर नयाँ पार्टीमा आएर चाहिँ चुनाव जित्दा चाहिँ नयाँ भए रे।
छ। पुरानो सुन्नु न, त्यो पुरानो पार्टी जो उहाँहरूसँग विचार मिलेन, जो ऊ केही गर्छु भन्ने हुटुटी, यहाँ सुन्नु न, पहिला सुन्नु न, उहाँहरूसँग विचार मिलेन, केही गर्छु भन्दा भन्दै पनि पुराना दलहरूले केही गर्न दिएनन् र नयाँ पार्टीमा केही गर्छु भनेर आएछ नि त।
पद नपाएर हो, विचार नमिले होइन, पद नपाएर हो। को आयो त्यसरी भन्नु त मलाई? कसले काम गर्न नपाएर, काम गर्न नपाएको को?
तपाईँले अहिले जो जो आयो भन्नुभएको छ नि उहाँहरू आउनु भएको छ।
तपाईँले को एउटा नाम भन्नु त, तपाईँले काम गर्न नपाएको भने मलाई त लाग्दैन त्यस्तो। तपाईँलाई काम गर्न नपाएर चाहिँ म अर्को पार्टीमा गएको भन्ने चाहिँ को त? भने केही होइन, एउटै तपाईँले एउटा नयाँ छन्, मैले भने नि अब त प्रधानमन्त्रीदेखि नै सबै नयाँ जाँदैछ होइन, तर ती पुरानालाई चाहिँ नराख्नु, ती पुराना जति जितेर आएका छन् नि तिनीहरूलाई नराख्नु।
भनेपछि अहिलेका सांसदहरू कोही कोही पनि नयाँ छैनन् भन्न खोज्नु भयो?
अहिले राख्यो भनेदेखि चाहिँ फेरि त्यही काहीँ न काहीँ त्यो मिसिहाल्छ क्या, त्यो अलिअलि जान्छ क्या, त्यो वंशानुगत गुणका जस्तो त्यो जान्छ क्या। त्यसैले नयाँ सबै कुरा
त्यही हुन्छ भनेरै त अहिले तपाईँले भने राजनैतिक नियुक्ति पहिला त के हुन्थ्यो भने दलगत, जस्तै तपाईँ पनि कुनै पनि पार्टीसँग चाहिँ यदि नजिक हुनुहुन्थ्यो तपाईँले नियुक्ति पाउनुहुन्थ्यो क्या।
होइन।
अब त्यहाँ कामको जरुरत, तपाईँको जरुरत छ कि छैन त्यहाँ थाहा छैन, तर तपाईँ उसको भक्ति गएकै कारणले तपाईँले नियुक्ति पाउनुहुन्थ्यो। त्यस्तोहरूलाई त खारेज गर्नु परेन।
अहिले पनि त रवि लामिछाने र बालेनको भक्ति गरेका भक्तहरूले जिते हुन् धेरै। को चाहिँ छ त त्यहाँ राम्रो मान्छे मलाई देखाउनु त ल, त्यो भक्ति बाहेक। म नाम त म एकै गरेर भनिदिन्थेँ, तर किन सबै साथीभाइ छन्, उनीहरूको मन दुख्छ होइन, कोही टिकटकमा ट्याप ट्याप पारे भरमा, कोही पानीलाई 10 रुपियाँमा किन 20 रुपियाँमा पानी, 10 रुपियाँ पानीलाई किन 30 रुपियाँमा बेचिस् भनेर दादागिरी गर्दै हिँड्या भरमा, होइन, त्यो म को कसको म भन्दिनँ, तपाईँले बुझ्नुहुन्छ।
ल भन्नुहोस् न, भन्नुहोस्। तपाईँले आशीकै गाउँको कुरा गर्नुभयो।
कोहीले गाई काटेर खानुपर्छ भन्ने त्यस्ता अनैतिक मान्छेहरू धेरै छन् नि त्यस्ता त। तिनीहरू भनेका हिजो सडकमा हामीसँगै त्यहाँ माइतीघर मण्डलमा उफ्रेका होइनन् हो तिनीहरू।
अब उहाँहरू माननीय हुनुभयो, तपाईँ कहाँ अड्किनु भयो?
सुन्नु न, हो सुन्नु, म भन्छु नि त, हो। अब तपाईँले त्यहाँ तिनीहरूले त्यही ट्याप ट्याप र ट्याप ट्याप बारे गालीसाली गरे अरे, त्यहाँ सडकमा उफ्रे अरे हिजो मेरै साथीहरू होइन, उनीहरू देश जलाउन लागे होइन, उनीहरूकै लैलैमा लागेर देश जलाउन लागे। म त्यतातिर लागिनँ, म देश जलाउन लागेपछि मलाई दुःख लाग्यो। त्यति नै हेरेर मान्छेहरू भट्टाभट मर्न थाले होइन, म त्यतिखेर समाजसेवातिर लागेँ। किन भन्दा म त्यहाँनिर त्यतिखेरको पोजिसनमा जब ती मान्छेहरूलाई गोली लाग्यो नि, ती बच्चाहरूलाई गोली लागेर मर्न थालेपछि त्यहाँ रगतको खोलो बग्न थालिसकेपछि म त्यतिखेर चाहिँ ब्लड डोनेसन गर्नुपर्छ र तिनीहरूलाई ब्लडको कमी हुन्छ भनेर भक्तपुर रेड क्रसमा गएर ब्लड डोनेसन गराएर त्यहाँको सभापतिलाई सम्म अगाडि राखेर त्यहाँको सभापतिले सम्म ब्लड फ्रीमा बाँड्नुपर्छ भनेर उहाँले, मैले भनेपछि उहाँले सबैलाई ब्लड फ्रीमै बाँड्ने हो, फ्रीमै दिने हो, यहाँबाट चाहिँ ब्लड जति हुन्छ अमृतसर कहाँ कहाँ लाने के के गर्ने, यो ब्लड लगेर फ्रीमा डोनेसन गर्ने हो, रेड क्रसले गर्छ। यस्तो अप्ठ्यारो पर्दा भक्तपुर रेड क्रस जहिले पनि हाजिर छ भनेर उहाँको सभापतिले बोल्नु भएको थियो। र उहाँको सभापतिले, त्यहीँको सभापति परशुराम दाई हुनुहुन्छ, उहाँले त्यो ब्लड लगभग लगभग 4-5 गाडी ब्लड टनाटन भरेर त्यो रेड क्रसले बाँड्दै हिँडेको थियो। त्यतिखेर म त्यो ठाउँमा थिएँ, म त्यतिखेर त्यो समाजसेवाको गर्न थिएँ, किनकि त्यहाँ ब्लड रगत बगेको देखेर।
त्यो तपाईँले भन्नुभयो नि, जस्तै उहाँहरू चाहिँ त्यो फिल्डबाट आउनुभयो भने अझै तपाईँले देख्नुभयो नि अभिमुखीकै कारण तालिम पनि बनाउनु भयो क्या उहाँहरूको राम्रो।
तर सुन्नु न, उहाँहरू चाहिँ के गर्नुभयो, उहाँहरू चाहिँ देश जलाउन लाग्नुभयो, उहाँहरू देश जलाउन लाग्नुभयो र उहाँहरू देश जलाउनेको सपोर्टमा हिँड्नुभयो होइन। अनि उहाँहरू त्यो कुनै कैदीहरूलाई निकाल्न जानुभयो होइन, कुनै जेलमा बसेका मान्छेहरूलाई निकाल्न जानुभयो। म त्यता लागिनँ, म ती लडेका लासहरूलाई चाहिँ ब्लड चाहिन्छ भने, ती बिरामी भएका घाइतेहरूलाई ब्लड चाहिन्छ भनेर म उतातिर लागेँ होइन। म त एउटा समाजसेवातिर लागेँ नि त, मैले यता गर्नुपर्ने काम थियो, मेरो के हो भन्ने कुरा मलाई थाहा थियो नि त। जब यता गोली चल्न थालेपछि म त अब यहाँ यस्तो हुन्छ भन्ने थाहा पाएर न मैले ब्लड डोनेसन गर्न लाएर चाहिँ ब्लड संसार मान्छेहरू आयो त्यो दिन ब्लड डोनेसन गर्न होइन।
भनेपछि तपाईँलाई अहिले दुःख लागिरहेछ,
मलाई दुःख लागेको छैन, मैले गर्व लाग्छ मलाई, म देश जलाउनेमा म थिइनँ भनेर होइन, केही छैन।
म सँगै बस्ने साथी कहाँ पुगेँ, म यहीँ छु भनेर।
त्यो साथीहरूले देश अब हो, त्यस्ता साथीहरूले चान्स पाएका छन् आजको दिनमा होइन। अब तिनीहरूले चाहिँ राम्रो काम गर्नु पर्यो। तिनीहरूले मलाई लगभग लगभग त्यो केही पर्सेन्टले गर्लान्, केही पर्सेन्ट त ती फेरि ती जस्ताको तस्तै हो, मलाई थाहा छ होइन।
गर्छ भन्ने आशा छ कि छैन तपाईँलाई?
तिनीहरूले गर्ने केही होइन। हिजो नेताहरूलाई गाली गरे भरमा चाहिँ सडकबाट आएको हो, मलाई पनि तिनीहरूले त्यही गाली गर्न सिकाइरहेको थिएँ, मैले गाली गरिनँ। मैले गाली कसलाई गाली गरेँ?
तपाईँले नि गाली गरिरहनु भएको छ अहिले,
मैले गल्तीलाई गल्ती गर्नु आजसम्म मैले नराम्रो गाली कसलाई गरेको छु त्यहाँ त तपाईँको मिडियाबाट कसलाई गाली गरेँ?
तपाईँले क्रिटिसाइज जसले पनि गर्न पाउने भयो।
ल होइन होइन, मैले मूल्याङ्कन गरेँ होला, मैले यो मान्छे यस्तो थियो, यो मान्छेले यस्तो गर्नुपर्छ भनेर भने। मैले तपाईँले सिधै भन्नु न, रविलाई नि भने होला हो, मैले भने रविले गल्ती नगरे भए त्यहाँ पुग्दैन थिए, गल्ती गरेपछि आफ्नो गल्तीलाई चाहिँ उनले त्यो ढाकछोप नगरिकन चाहिँ क्लिन चिट लिएर आउनुपर्छ, हामी नै हो उहाँलाई प्रधानमन्त्री बनाउने त, मैले भनेकै हो नि त। मैले नराम्रो गाली कसलाई गरेको छु भन्नु त छैन नि त। तर त्यही मेरा साथीहरू जति आजका सांसद धेरै छन्, धेरै छन्, आज एउटा पार्टीलाई सपोर्ट गर्ने, टिकट पाएपछि अर्कोतिर जाने होइन, ती धेरै छन् त्यहाँनिर, लगभग 30-40 जना छन् ती सांसदहरू होइन। हिजो हामीसँग सडकमा सँगै बसेका सङ्घर्ष गरेका साथीहरू, तर उनीहरू नेतालाई गाली गरेर भरमा चाहिँ आज राजनीतिमा आएका छन्, सांसद बनेका छन् होइन। तिनीहरूले अझै पनि भन्छु, तिनीहरूलाई देश चलाउने हो भने देश सिद्धिन्छ के, तिनीहरूलाई चाहिँ मन्त्री सन्त्री कसैले बनायो भने अझै सकिन्छ। अझै पनि तिनीहरूको विचार परिवर्तन भएको छैन, त्यही मानसिक छ। तपाईँले हेर्नु अहिले पनि काहीँ काहीँ बोल्यो भने खालि त्यही नेताहरूलाई गाली गरेको, उनीहरूको भिजन छैन, भिजन दिनु पऱ्यो नि।
उहाँहरू त
अब त
त्यसै कारणले त रास्वपाले अभिमुखीकरण तालिम राख्नु भएको छ।
के अभिमुखी कार्यक्रम, त्यो नाच्ने र गाउनेमा अभिमुखी कार्यक्रम त्यसलाई भनिँदैन के। त्यहाँ बोलेका पनि कतिजना सांसदलाई त बोल्न पनि सुन्नु न,
तपाईँले देख्नु भएन उहाँ रवि लामिछानेले उहाँ दिइसक्यो जथाभावी जे पनि त्यही नबोल्नु भनेर।
त्यही त उहाँले अहिले पनि दुई चारवटा सांसदलाई त लगभग लगभग बोल्न मिडियामा नबोल्नु पनि भनिसकेको छ। सांसदलाई नबोल्नु भनेर भनेपछि उनीहरूको सांसद कस्ता रहन् त? तपाईँ एउटा सुन्नु न, पार्टी अध्यक्षले तपाईँहरू मिडियामा नबोल्नुहोस् भन्ने भनेको व्यक्ति होइन, त्यस्तो कस्तो हुनु रहेछ त?
होइन, सिक्दै हुनुहुन्छ नि त, नयाँ नयाँ छ, युवाहरू हुनुहुन्छ। नबोल्नुहोस् भने होइन, जे पाए त्यही नबोल्नुहोस्।
उहाँहरूको बोल्ने विचार कस्तो रहेछ, विचार कस्तो रहेछ, सोच कस्तो रहेछ, उहाँहरूले कस्तो तर्क गर्नुहुँदो रहेछ भन्ने कुरा त सबैले त्यहाँनिर मूल्याङ्कन गरेका रहेछन् नि त उनीहरूलाई
होइन, अब जनताले आशा गरेर अथवा जनताले भरोसा गरेर लगभग दुई तिहाईको बहुमत दिइसकेपछि त्यो जनताको जुन मतलाई छ नि अनादर हुने तरिकाले चाहिँ नबोल्नु, हामीमाथि ठुलो देश बनाउने एउटा जनताले आशा गरेको छ भन्नुभयो नि त उहाँले।
होइन। अब हामीले बोल्ने हो नि त, ठिक छ, उहाँहरूले नबोल्नुहोस् राम्रो।
नबोल्नुहोस् भनेर फेरि राणा शासन लागू गर्न खोजेको भन्ने त होइन नि त।
अब त्यो त भोलि थाहा भइहाल्छ, पछि 2-4 महिना 1 वर्ष पछाडि उहाँहरूको के के हुन्छ त्यहाँनिर त त्यो कुरा त सत्य तथ्य त बजारमा आइहाल्छ, उकालिहाल्छन् ती सांसदहरूले। जतिसुकै भए पनि पार्टीभित्र यस्तो थियो भन्ने कुरा त हिजोका धेरै छोडेका बौद्धिक व्यक्तिहरूले पनि यो पार्टी यस्तो भनेर मूल्याङ्कन गरिसकेको छन्। झन् यहाँबाट अहिले जाने त यो बोलेर अर्कालाई सरापेर गाली गरेर गएका धेरै छन्, यिनीहरू त्यहाँ खप्नै सक्दैनन्। हेर्नु, यिनीहरूले त पोखिहाल्छन्, एक दिन एक दिन सर्लक्क पोखिदिन्छन् यिनीहरूले। हेर्नुहोस् है, यिनीहरूले यो पार्टीको यो नेताले यस्तो यस्तो भन्यो, यो गर्यो त्यो गर्यो भनेर फेरि तिनीहरूले पार्टी फुटाउने पनि तिनीहरू नै हुन्छन्। यी नेताहरूलाई घाँडो भनेको यिनीहरू नै हुन्छन्, जसले नेतालाई सरापेर गएका छन् नि, आज सांसद बनेका छन् नि, आज जुन पार्टी अध्यक्षले त्यस्ताको त्यो मूल्याङ्कन गरिसकेका छन्, रविजीले जुन मूल्याङ्कन गरिसकेका छन्, यी मान्छेले भोलि गलत गर्छन् र पार्टीलाई कहीँ असर पर्छ भन्ने उनले सोचिसकेका छन् र उनले यो कुरा भनेका छन्। जन पार्टी नबोल्नु, जताभावी नबोल्नु, यो त्यो भनेर जुन सम्झाएका छन् नि, हिजो र आज हामी फरक छौँ भनेका छन् नि। अब हो तिनीहरूले नि अब के गर्छन्, अब अलिकता तिनीहरूको माइन्डमा रविले जुन कुरा बोलेको कुरामा तिनीहरूलाई असर गरिसकेको छ, हानिसकेको छ, त्यो हानिसकेको छ, त्यही कुरा तिनीहरूले कुनै दिन पोख्छन् र पार्टीलाई, यही पार्टीलाई तहस नहस फेरि यिनीहरूले नै बनाउँछन्।
दिमागमा हानिसक्यो।
यस्ता मान्छे यी भाइरल हुन्, भाइरस हुन्, यी भाइरसहरूले यिनीहरूले पोख्छन्। हेरिरहनु होला, तपाईँलाई यही मिडियामा तपाईँले रेकर्ड गरेर राख्नु होला, फेरि मलाई बोलाउनु होला हो कि होइन भनेर। कुनै दिन मैले आज भोलि नै भनिनँ, कुनै दिन यिनीहरूले नि त्यो पार्टीलाई तहस नहस बनाउँछन्। त्यसैले यिनीहरूले अभिमुखी कार्यक्रमहरू दुनियाँ दिवाना सबै राखेका हुन्, यिनीहरूलाई थाहा छ हामीले नल्याउने मान्छे पनि ल्याएको छौँ,
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, यदि तपाईँ जे पाए त्यही बोलेर तपाईँ चर्चा पहिलाको जस्तै अवस्थामा त्यसरी बोल्नुहुन्छ भने तपाईँ स्वतः पार्टी छोडेर जान सक्नुहुन्छ समेत भन्नुभएको छ।
नल्याउने। यही कुरा चुनाव अगाडि नै भन्ने कुरा थियो नि त। चुनाव अगाडि नै पार्टीको टिकट लिने बेलामा सबै कुरा सम्झाएर बुझाएर भन्ने कुरा हो नि त। अहिले जितेर आइसकेपछि किन छोड्नु भन्नु पर्यो भनेपछि त होइन, त्यो
होइन, कुनै पनि अनुशासनभित्र त राख्नु पऱ्यो नि त। पार्टी सभापति भइसकेपछि त अनुशासन त सिकाउनु पऱ्यो नि त।
अनुशासन त्यसरी भन्न मिल्दैन होइन, त्यसरी भन्न त मेरो विचारमा चाहिँ त्यसरी भनेको राम्रो होइन होइन, तर आम जनतालाई सुन्दाखेरि चाहिँ त्यो ठिकै हो भन्ने लाग्छ होइन। तर त्यो चाहिँ मलाई चाहिँ डोमिनेट गरेर जस्तो लाग्छ, किनभने टिकट दिने एउटै हैसियत बराबर बनाएर लाने, अनि त्यहाँबाट त्यहाँ पुगिसके रवि र एउटा सांसदको हैसियत त एउटै त हो नि लगभग होइन, ऊ पनि गृहमन्त्री बन्न सक्छ नि त। अहिले त रवि जे हो त्यही हो नि त, एउटा पार्टीको अध्यक्ष बाहेक त होइन, हैसियत त सबैको लिडर हो, बाँकी त सबैको हैसियत एउटै हो।
उहाँ लिडर हो नि त, पार्टी सभा हो नि त।
भनेपछि भोलिको दिनमा उहाँले त्यसरी भन्दा त एउटा बराबर हैसियत भएको मान्छेले भन्दा चाहिँ मलाई खासै मन त परेको होइन, तर पनि एउटा ठिकै छ। तर तिनै मान्छेले भोलि गएर यो पार्टी र ती सभापति र के के छन् तिनीहरूलाई असर गर्छ, यो कुरा तपाईँ लेखेर राख्नुहोला। त्यसैले यिनीहरूलाई चाहिँ तपाईँहरूले म भन्छु यहीँनिर स्वतन्त्र पार्टीलाई अब मैले कसैको नाम ल्याएन अहिले मैले कसैको नाम अब हामी भन्छौँ नि आशिकाजीलाई पनि ठिक छ, अब आशिकाजीलाई भन्छौँ पानीको मूल्य घट्छै घट्दैन यहीँबाट भन्छौँ, 10 रुपियाँमा आम सर्वसाधारणले खान पाउँछ नि पाउँदैनन्।
होइन, तपाईँले अघि नाम लिनुभएको थियो नि, जस्तै आशिका तामाङको नाम लिनुभयो, तपाईँले पानीको मूल्य समेत यो सबै तपाईँले भन्न खोजेको त जिब्रो चबाएर नबोल्नुहोस् न।
अब बाटो बाटोमा टोयलेट हुन्छ कि हुँदैन, यो कुरा त आशिकाजीलाई हामीले गर्छौँ नि त। अब आशिकाजी मात्रै होइन अरूलाई पनि गर्छौँ, धेरैलाई गर्नेवाला छौँ हामी पनि। हामी त अब नागरिक भयौँ नि त उनीहरूको अगाडि त, हिजो साथी थियौँ, आज उहाँहरू हाम्रो मान्ने नै हुनुभयो होइन। अब उहाँहरूलाई हामीले प्रश्न गर्न त पाउँछौँ, आम नेपाली जनताको भावनाले त बोल्न पाउँछौँ हामीले, हामी भुइँमा अब सोध्छौँ नि, सबैलाई सोध्छौँ, भुइँ मान्छेको अब भुइँ मान्छेको आवाज बन्छौँ हामी।
भनेपछि आशिकाजीले तपाईँ सोध्नुहुन्छ?
बालेनलाई पनि सोध्छौँ हामी, बालेनले पनि कति बाचा पत्रमा के के भने त्यो त उनको बाँकी छ नि त, अहिले त उनले सरकारै बनाएको छैन, उनलाई भन्ने कुरै छैन अहिले। अहिले त दुनियाँले अपेक्षा गरे मान्छे हो होइन, हामीले अपेक्षा गरे मान्छे हो, विकल्प खोजेको मान्छे हो होइन। विकल्प खोजेको मान्छेलाई त अहिले विकल्प हुन बाँकी नै छ नि, उसको त टाइम आउन बाँकी नै छ। अनि त्यसले गर्दाखेरि हेर्दैछौँ नि त यो हामी अहिले त हेर्ने हो नि त, उनीहरूले दिएको बाचा पत्र अनुसारले के के गर्छन् भन्ने कुरा त जनताले पनि मूल्याङ्कन गर्छ र हामी पनि मूल्याङ्कन गर्छौँ के, त्यस पछाडिको कुरा आउँछ के सर। अहिले त के सर, अहिले त हेर्ने त हो नि, अहिले त दुई चार मिनट
कतिको चुनौती देख्नुहुन्छ अब बालेनलाई अब आउने सरकारले?
चुनौतीको कुरा गर्नुहुन्छ भने त एकदम चुनौती छ। अब ऊ अब जे भए पनि नयाँ हो होइन, अनि त्यो पनि युवा हो, अब सबै कुरा त्यति राजनीतिमा परिपक्व खास त्यति नभएको मान्छे पनि हो होइन। जे भए पनि चुनौतीसँग पार गर्दै चाहिँ जानुपर्छ। राजनीति गर्ने मान्छेले हरेक चुनौतीलाई पार गर्नु चाहिँ पर्छ। हिजो यी सबैले पार गरेका हुन्, शेरबहादुर देउवाले पनि पार गरेर जिब्रोमा करेन्ट लागेको तपाईँलाई थाहा छ, केपी ओली पनि जेल बसेकै हो, चुनौती पार गरेकै हो। प्रचण्डको पनि टाउको मूल्य तोकेकै थियो, तिनीले चुनौती पार गरेर आएका हुन् होइन। बालेनले पनि चुनौती पार गर्नुपर्छ, यङ छन्, राम्रो छ, सबैले सपोर्ट गरेका छन्, जनताले साथ दिएका छन्, देश विदेशीहरूले साथ दिएका छन् होइन। राजनीति भनेको त यही हो होइन, कसै कुनैले खेलाओस्, कुनैले कोहीसँग खेलोस्, अथवा राजनीतिमा यस्तो सबै कुरा हुन्छ होइन।
अब
यो भएर तर यी सबै हुँदाखेरि आम नेपाली जनताले अपेक्षा गरेको कुरा चाहिँ पुरा हुनुपर्छ के। अब पनि पुरा भएन भने चाहिँ हिजो त कमसेकम यी नेताहरू प्लेन चढ्न पनि पाए के, अबका नेताले त्यो पनि पाउँदैनन्, यो याद गर्नु।
ओके, अब लगभग पुराना दलहरू चाहिँ बढारिए यो चुनावमा होइन। अब नयाँ दलमा रासपा आयो, अब त्यो सँगसँगै श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी पनि केही सिटसहित अब सदनमा आउँदै हुनुहुन्छ भनेपछि कसरी लिनु भएको छ हर्क साम्पाङको यो जुन उहाँको उपस्थितिलाई?
नयाँमै छ होइन, एउटा नयाँ होइन, उहाँको उपस्थिति राम्रो छ, किनभने हिजो रवि लामिछानेको पनि जसरी उपस्थित भएको थियो त्यस्तै उपस्थित छ उनको पनि। अब यो आधी उरी आएको बेलामा पनि उसलाई पनि 6 सिट ल्याएको छ, राम्रै हो। अब उसले योभन्दा अर्को चुनावमा योभन्दा राम्रो गर्छन् होइन। हर्क साम्पाङको पनि अलिकति त्यही बोली क्षुद्र त हो नि, नभए त काम त उसले पनि राम्रै गर्ने हो होइन।
बोली चाहिँ क्षुद्र लाग्छ तपाईँलाई फेरि?
बोली चाहिँ उनको पनि क्षुद्रै छ, उसलाई पनि प्याच प्याच भन्ने अलिकति आफूलाई सहज, फेरि उसले पनि आफै मैभन्दा ठुलो कोही चाहिँ छैन भन्ने हो नि त उसको पनि। म राजा हो, यहाँको सबै मै हो भन्ने होइन, यहाँ त सबै जनता हो, जनताले काम दिएको, मैले लिडर बनाइदिएँ, मैले केही कुरा त्यहाँ चाहिँ अगाडि बोल्नुपर्छ र मैले केही कुरा चाहिँ गर्ने अधिकार मलाई तपाईँहरूभन्दा अलिकति बढी दिएको जनताले भने भएदेखि त्यो बेग्लै कुरा हुन्थ्यो। यहाँको म राजै हो, सबै थोक मै हो भन्ने स्वभावका भएको कारणले पनि उनी अलिक पछाडि परेका हुन् र उनको पनि राम्रो छ, उनी मेहनत गरेर देशलाई चाहिने नेता हो, देशलाई चाहिने युवाहरू हो, त्यस्तो चाहिन्छ। उनी पनि एकदम राम्रो उसको छन्। भोलि परिस्थिति बदलियो, परिस्थितिले कोल्टे फेर्यो अथवा रास्वपाले पनि हामीलाई निराशै देखायो भने हामी एकचोटि फेरि माटोमा जान सक्छौँ, हामी सबैले माटोलाई साथ दिन सक्छौँ।
भनेपछि यदि रासपाले राम्रो काम गरेन भोलि गएर भने पनि त्यसो भए वैकल्पिक शक्तिको रूपमा श्रम शक्ति माटो।
गरेन भनेदेखि अब वैकल्पिक शक्ति हामी माटोलाई बनाउन पनि सक्छौँ, त्यो त हाम्रो हातमा हो नि त, जनताको हातमा हो होइन। तर अब यी पुराना दल सिद्धियो भन्नु चाहिँ गलत हो होइन, किन मान्छेले हेरेका हुन् नि त, नयाँ पुरानोले भन्दा नयाँले के गर्छ, कतिको गर्छ भनेर हेरेको हो, आशा गरेका हुन् जनताले।
त्यसो आशा चाहिँ छ तपाईँलाई पुराना दल फेरि यसरी दुई तिहाई ल्याउने आशा गर्नुहुन्छ तपाईँ, सोच्नुहुन्छ?
त्यो सियोर छ नि, राजनीतिमा जे पनि हुनसक्छ क्या, राजनीतिमा जे पनि हुन्छ। उनीहरूबाट निराशा भयो भने यिनीहरूले दुई तिहाई ल्यायो लगभग, यिनीहरूबाट निराशा भयो भने त होइन, यिनीहरूभन्दा त राम्रो पुरानै रहेछन् बरु, पुरानैले ठिक गरेको थियो बरु भन्ने भयो भने, अनि भयो भने के हुन्छ त होइन।
नयाँ शक्ति जस्तै हर्क साम्पाङ जस्तै नयाँ शक्तिहरू आउने सम्भावना देख्नुहुन्न?
अब हर्क साम्पाङलाई पनि त मौका त छ नि त, अब 6-5 सिट ल्याए पनि उनी त सरकारमा लगभग लगभग जान्छन् होला जस्तो लाग्छ मलाई। गयो भने त उनको पनि त्यहाँ हैसियत त देखिन्छ नि त होइन। उनको त्यो हैसियत त्यहाँ देखिसकेपछि जनताले निराशा हुने र खुसी हुने ठाउँ त्यहीँ हुन्छ नि। उनलाई भोलिको दिनमा सपोर्ट गर्ने र उनलाई भोलिको दिनमा चाहिँ अब ए यो ऊ पनि उस्तै रहेछन् भन्ने कुरा त आम नेपाली जनताले त्यहाँ मूल्याङ्कन त गर्छन् होइन। उनी राजनीति उसमा गइसकेपछि त मन्त्री त केही बन्लान्, त्यस पछाडि त उनको मूल्याङ्कन पनि त्यहाँबाट हुन्छ नि त। अनि त्यहाँ पनि निराशा भयो भने
अहिले अब पुराना नेताहरूमध्ये जुन तिनजना नेता थिए, पालै पालो उहाँहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा होइन। अब दुईजना लगभग आउट भइसक्नु भएको छ। अब एकजना प्रचण्ड चाहिँ उहाँ भनौँ न बस्नु भएको छ होइन यो चुनावमा जुन चाहिँ जित्नु भएको भनेपछि अब प्रचण्ड सदनमा गएर ठुलो ठुलो हेर्ने मात्रै हो।
जित्नु भएको छ, सांसद बन्नु भएको छ, अरू सांसद भएन, उनी सांसद भएन। अब विकल्प के छ त? विकल्प के छ? पार्टी सानो छ, अब 50-60 सिटसम्म भइदिया भए पनि उहाँले चलखेल गर्नुहुन्थ्यो होला। अब कि एमाले र काङ्ग्रेसको ठुलै भइदिया भए पनि उहाँले चलखेल गर्न सक्नुहुन्थ्यो होइन।
त्यो पनि नसक्ने भयो।
होइन,
अब बहुमतमा रासपा छ,
त्यही त दुई तिहाईमा छ होइन। अब उहाँको पनि त्यही ठुलो ठुलो हेर्ने बाहेक अब एउटा अभिभावकीय भूमिका निभाउनु चाहिँ पर्छ। उहाँले पनि केही कुराहरू त्यहाँनिर त्यहाँ अब सबै युवाहरू छन् त्यहाँ, कहीँ केही अलिकता केही भयो अथवा केही बोले अथवा केही त्यहाँ अलि अप्ठ्यारो स्थिति आउँदाखेरि उहाँले एउटा भूमिका चाहिँ निभाउनु चाहिँ पर्छ।
साझेदारी गर्नु पर्यो,
किन अभिभावकको भूमिका चाहिँ त्यहाँ निभाउनु पर्छ।
एउटा अभिभावकको भूमिका निभाउनु पर्यो होइन।
नभएदेखि अरू त्यहाँ केही त्यहाँ फेरि चलखेल गर्न थाल्नु भने फेरि उहाँ पनि फेरि सिद्धिनुहुन्छ।
झन् अहिले सिद्धिसक्नु भएको छ, त्यो कता कताबाट पतनको बाटोतिर नजानुहोस् भन्ने लाग्छ।
योभन्दा पनि पतन हुने हो।
त्यहाँ अभिभावकीय भूमिका निभाउनु हो भने बरु आगामी चुनावमा फेरि उहाँले 2-4 सिट थपेला होइन, तर त्यहाँ गएर पनि चलखेलतिर लाग्नुभयो, दायाँ बायाँ गर्नतिर लाग्नुभयो भने त उहाँ पत्ता साफै हो भन्ने कुरा बुझे हुन्छ होइन। तर अहिले युवालाई साथ दिन्छु भन्ने उहाँले पहिलेदेखि धेरै भन्नुभएको थियो, अब साथ दिनु पऱ्यो यही बेला हो। उहाँलाई अलि दबाब दिनु त अर्को विपक्षी पार्टीको दल राम्रा नेताहरू त छैनन् होइन, त्यति दबाब दिनु सक्ने सबै साइलेन्ट, अलि भलाद्मी, अलिकता त्यति खास उ नगर्ने नेताहरूले उ गर्नुभएको छ। उहाँ जति आउनु भएको छ उहाँहरू पनि युवै आउनु भएको छ। युवा बालेन शाह अब प्रधानमन्त्री युवा भएको कारणले मलाई लाग्छ सबै पार्टीले उहाँलाई सपोर्ट गर्नुहुन्छ। अनि प्रचण्डजी हो अब अलिकता हो भन्ने होइन, एक्सपिरियन्सवाला, अलिकता दायाँ बायाँ गर्न सक्ने, उहाँ चतुर खेलाडी, उहाँ चतुर खेलाडी नै हुनुहुन्छ अहिले पनि।
एक्सपिरियन्सवाला।
तर उहाँको चतुर्याइले यसमा केही गर्छ जस्तो चाहिँ लाग्दैन मलाई, जति चतुर्याइ गरे पनि।
ओके
त्यसैले उहाँले अभिभावक भएर बस्नु भने उहाँको भलाइ हुन्छ।
ओके, अन्त्यमा छ, जाँदा जाँदा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब आम दर्शकहरूलाई के भन्ने, अब यही हो, अब जे होस् हामीले हालेको मतको सदुपयोग भएको छ। अब यसलाई चाहिँ आम जनताले जुन अपेक्षा गरेको छ त्यही अनुसारको आगामी सरकारले चाहिँ होइन त्यो कामहरू गरोस्। र अब सबैभन्दा पहिले चाहिँ आम जनताको चासो भनेको यो अहिलेको यो कार्की आयोगको प्रतिवेदन जुन छ त्यो चाहिँ दुधको दुध पानीको पानी हुनु पर्यो भन्ने चाहिँ आम नेपालीको चासो छ। र असली जेन्जीहरू जो सडकमा आज पनि रोइरहेका छन्, जो अपाङ्ग छन्, जो आज पनि सडकमै छन् क्या, जो असली जेन्जीहरू, उनीहरूको पनि यो देश त वास्तविक भन्यो भने जेन्जीले जितेको देश हो क्या, यो जेन्जीले नै गर्नुपर्ने थियो, तर यो हाइज्याक भयो होइन। तर पनि जे भए पनि युवै छन्, युवै भएको कारणले जेन्जीहरूको आज पनि सडकबाट एउटै माग छ कि त्यो कार्की आयोगको प्रतिवेदन जति सक्दो छिटो छिटो चाहिँ आम नेपालीले थाहा पाउनुपर्छ। सकेसम्म यही सरकारले नि, अहिले अन्तरिम सरकारले नै यसलाई प्रतिवेदन सबै सार्वजनिक गरेर बिदा भएको राम्रो हो भन्ने सबैको चाहना छ होइन।
हस्,
यही कुरा आम जनताको माध्यमबाट म तपाईँहरूलाई मिडिया मार्फत यो प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक होस् भन्न चाहन्छु।
सार्वजनिक माग पनि गर्नुहुन्छ होइन त?
त्यति हो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।